नमस्कार, अहिले हामी विराट टेलिभिजनको यो निर्वाचन विशेष कार्यक्रम अन्तर्गत पथरी शनिश्चरे नगरपालिकामा आइपुगेका छौँ। यो पथरी शनिश्चरे नगरपालिकामा स्थित पथरी बहुमुखी क्याम्पसमा अहिले मतगणना भइरहेको अवस्था छ। एकदमै यहाँ प्रतिस्पर्धात्मक रूपमा त्रिपक्षीय भिडन्त भइरहेको अवस्था छ। यहाँ मतदाताहरू यहाँका आमवासीहरू चाहिँ पथरी क्याम्पस अगाडि एकदमै उत्सुकतापूर्वक यो चुनावी माहौल जुन एउटा यो मत गर्ने क्रम छ, यो क्रमलाई चाहिँ अब कसले नतिजा अगाडि ल्याउँछ भन्ने हिसाबमा उहाँहरू एकदम कौतूहलतापूर्वक राजनीतिक दलका व्यक्तिहरू एवं विभिन्न आस्था राख्ने अथवा स्वतन्त्र व्यक्तिहरू पनि यहाँनिर अहिले बाक्लो उपस्थिति रहेको हामीले देख्न सकिरहेछौँ। पथरी नगरपालिकामा नेपाली काङ्ग्रेसका तर्फबाट नगेन्द्र लिम्बू मेयरमा उठ्नु भएको छ भने त्यसै गरेर कविता पराजुली उपमेयरमा उठ्नु भएको छ। त्यसै गरेर एमालेको तर्फबाट मोहन तुम्बापो उठ्नु भएको छ। त्यसै गरेर उहाँको उपमेयरको रूपमा देवी माया काफ्लेले उपमेयर उठ्नु भएको अवस्था छ। त्यसै गरेर गठबन्धनको तर्फबाट माओवादीका दिननाथ तिम्सिना मेयरमा उठ्नु भएको छ भने उपमेयरमा बिन्दु राई उठ्नु भएको अवस्था छ। अहिलेसम्मको परिणाम हेर्दाखेरि नगेन्द्र लिम्बू नेपाली काङ्ग्रेसबाट जो मेयरका प्रत्याशी हुनुहुन्छ उहाँले 1874 मत ल्याउनु भएको छ भने उहाँका उपमेयर नेपाली काङ्ग्रेसबाट उपमेयर रहनुभएकी कविता पराजुलीले 1949 मत ल्याउनु भएको छ। यो भर्खरैको नतिजा हो। त्यसै गरेर एमालेका मोहन तुम्बापोले 1881 मत ल्याउनु भएको छ। त्यसै गरेर देवी काफ्ले उपमेयर हुनुहुन्छ एमालेबाट, उहाँले 1493 मत ल्याउनु भएको छ। 1881 एमालेको तर्फबाट मेयरको प्रत्याशीका मोहन तुम्बापोको मत आएको छ भने 1874 भनेको तपाईँको 6-7 मतको मात्रै फरक छ। अनि नेपाली काङ्ग्रेसका नगेन्द्र लिम्बूले 6-7 मतले उहाँलाई एमालेका मोहन तुम्बापोलाई खेदिराख्नु भएको छ, पछ्याइराख्नु भएको अवस्था छ। त्यसै गरी गठबन्धनका दिननाथ तिम्सिनाको 175 मत अत्यन्तै झिनो मत प्राप्त गरिरहेको उहाँको अवस्था छ। यहाँ 10वटा वार्डमा 51,324जना मतदाताहरू रहेकोमा 34,027 भोट यहाँ खसेको थियो। यसमा अघिल्लो पटकको 5 वर्ष अगाडिको चुनावलाई हेर्नुपर्दा नेकपा एमाले मेयर र उपमेयरसहित 5वटा वडामा जित हासिल गरेको थियो भने स्वतन्त्रबाट एकजना र अन्य 4वटा वार्डबाट नेपाली काङ्ग्रेसले जितेको अवस्था हामीले बुझ्न सकेका छौँ। यसै विषयमा हामीसँग कुराकानी गर्नका लागि यहाँ मतदाता सँगसँगै आमवासी तथा यहाँ उम्मेदवार रहनुभएका साथीहरू पनि उपस्थित भइसक्नु भएको छ। सर्वप्रथम म यहाँका मतदाता स्थानीय एकजना वृद्ध हुनुहुन्छ, म उहाँसँग कुरा अगाडि बढ्न गइरहेको छु। हजुरको शुभ नाम?
मेरो कपिल सुवेदी।
हजुर कति वर्ष पुग्नुभयो अहिले?
म अहिले 81 वर्ष।
81 वर्ष पुग्नुभयो। तपाईँ यहाँ अहिले नतिजाको पर्खाइमा हुनुहुन्छ, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ अहिले यो नतिजा आइरहँदा? तपाईँ चाहिँ कस्तो खालको जनप्रतिनिधिको प्रतीक्षामा हुनुहुन्छ?
म पनि एउटा चाहिँ राजनीति गर्ने यहाँको स्थानीय राजनीति गर्ने मान्छे हुँ, गरेर ल्याएको छु। पथरी शनिश्चरे नगरपालिकाको सबै मतदाताहरू सबैलाई मसँग परिचित भएकै साथीहरू हुनुहुन्छ, मलाई पनि चिन्नुहुन्छ, म पनि धेरै मतदातालाई चिन्छु। यो ठाउँ भनेको चाहिँ नि जो बेलादेखि चाहिँ नि यो 35-36 सालदेखि यो भनौँ न गाविस या पञ्चायतकाल थियो, त्यतिखेरबाट सुरुवात भएको हो। 39 सालमा चाहिँ पहिलो पञ्चायतकालको अवस्थामा निर्वाचन भएको यो पथरी हो। त्यो बेलादेखि नै यहाँ चाहिँ अब भित्री रूपमा अब बाहिर देखाउनु हुँदैन थियो, एमाले या त्यतिखेर कम्युनिस्ट पार्टी भन्थे, उहाँहरूको बाहुल्य नै रहेको क्षेत्र हो। र अब चाहिँ 46 सालको आन्दोलन पश्चात अब चाहिँ पार्टी सिस्टम आयो। अब आफ्ना आफ्ना पार्टी समेट्दै जाँदा जहिले पनि चुनाव लड्न हामी अग्रसरता हुन्थ्यौँ आफ्नो आफ्नो पार्टीका साथीहरू लिएर। तर पनि त्यतिखेरदेखि नै एमाले पार्टीले नै अब जित्दै जित्दै आफ्नो वर्चस्व सधैँको निर्वाचनमा चाहिँ कायम गरेको यो क्षेत्र। त्यही अनुपातमा अब तपाईँको चाहिँ 42 63 पछि 62 63 पछि अब चाहिँ लोकतन्त्र भयो, गणतन्त्र आयो। अब त्यस अवस्थामा चाहिँ झन् यहाँ चाहिँ अब कम्युनिस्टहरूको चाहिँ धेरै नै चाहिँ बाहुल्य भयो। त्यो अवस्थामा म पनि अगाडि एकपल्ट चाहिँ गाविस अध्यक्षको चुनाव लडेकै हुँ नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट। अब अलिकति हाम्रो कमजोर भएको हुनाले मैले जित्न सकिनँ। मोहनजीले अहिलेको नगर प्रमुख जो उठ्दै हुनुहुन्छ एमालेको, उहाँ नै हुनुहुन्छ मेरो प्रतिद्वन्द्वी, उहाँले जित्नुभयो, मैले हारेँ।
अब नेपाली काङ्ग्रेस पार्टीले त्यो बेलादेखि आउँदै गर्दा राजनीति गर्दै गर्दा अहिलेसम्म चाहिँ नि नेपाली काङ्ग्रेसको चाहिँ नि जितको झन्डा यहाँ फरफराउन सकेको थिएन। तर यसबाजी चाहिँ नि अब यो एउटा परिवर्तित नै अब समय परिस्थिति नै भन्नु पर्यो। जनताहरूले चाहिँ नि अब एमाले पार्टीलाई भन्दा सबैतिर चाहिँ नि हेर्दाखेरि नेपाली काङ्ग्रेस पार्टी नै यो देशको मूल पार्टी हो, पहिले दुःख गरेको पार्टी हो। यो पार्टीलाई चाहिँ नि नअगाले अब देशको चाहिँ नि उन्नति प्रगति इत्यादि सबै कुरामा कमजोरै हुने रहेछ भन्ने कुरा नि मनन गर्दै अहिले अधिराज्यकै चाहिँ हामी सुनिरहेछौँ। तपाईँहरू जस्तै पत्रकार मिडियाहरू अब चाहिँ हरेक ठाउँबाट बुझेका छौँ, नेपाली काङ्ग्रेसले सबै ठाउँमा अग्रता लिएकै छ। अब जित्छ नै यसबाजी चाहिँ अधिराज्यभरिमा यहाँ पनि चाहिँ अब नेपाली काङ्ग्रेसको अब उपमेयर र 3 नम्बर वडाको चाहिँ अब एउटा प्रक्रियामा जानुपर्ने हुँदा मात्रै अब यहाँ चाहिँ अब चाहिँ विजय भयो भनेर भन्न नसक्ने, नपाइने, नभए यिनीहरू अब चाहिँ सफलता भइसकेका छन्। मेयर उपमेयर पनि अब काङ्ग्रेसले जित्छ भनेर हामी ढुक्क परिरहेछौँ। जनताहरूले यही महसुस गर्नुभएको छ। र अब यसबाजीदेखि अब एमाले साथीहरूले अर्थात् कम्युनिस्टका साथीहरूले हाम्रो वर्चस्व भएको हाम्रो यो लाल किल्ला भनेर भन्न सक्ने अवस्था उहाँहरूको रहेको छैन। यो कसले गरेको भन्दाखेरि सबै चाहिँ जनताहरूले गरेको हो। काङ्ग्रेसले एकल गरेको पनि होइन, म आफूले गरेको पनि होइन, हाम्रो ठुलो नेताले गरेको पनि होइन। जनताहरू आफै परिवर्तित भएको हो। समयले त्यो परिस्थिति चाहिँ बोलायो, त्यही आइरहेको छ। र हामी चाहिँ रुख चिन्हमा मतदान गर्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सबै खुसी नै छौँ। कोही पनि बेखुसी भएको बुझिएको पनि छैन। काङ्ग्रेसले जित्नु र एमालेमा जित्नु के फरक छ, साथीभाइ हो, हामी एकै ठाउँको हौँ, जसले जिते पनि उत्तिकै भन्ने कुराहरू उहाँहरूले यो कुरा हामीलाई पनि दर्शाइरहनु भएको छ। हामी पनि त्यसैमा ठिकै यो कुरा भनेर स्वीकार गरेका छौँ। र अब हाम्रो नेपाली काङ्ग्रेसको टिमैले अब यसबाजी यस पथरी शनिश्चरेमा अब चाहिँ जित्दैछ। 9 वटा वडा हामीले चाहिँ जित्छ होला जस्तो लागेको छ। हुनसक्छ 2-4 वडामा फरक पर्ला, तर मेयर उपमेयरहरू चाहिँ अब हाम्रै नै हुन्छ भन्ने हामीले यो विश्वास गरिसकेका छौँ।
हस्, तपाईँलाई धन्यवाद। तपाईँको पार्टीले तपाईँले रोजेको जनप्रतिनिधिले जित्न सकुन्, शुभकामना।
हवस्, धन्यवाद यहाँहरूलाई पनि। मेरो
अहिले फेरि हामी जोडिएका छौँ मतदाता स्थानीयहरूसँग कुराकानी गर्ने क्रममा। यसै क्रममा मसँग एकजना स्थानीय आइपुग्नु भएको छ। सर्वप्रथम उहाँलाई विराट टेलिभिजनको यो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
म उद्धवराज थापा, पथरी शनिश्चरी नगरपालिका वार्ड नम्बर 10 को निवासी। अहिले हाल भइरहेको स्थानीय चुनावको रुझान हेर्दाखेरि जनताले परिवर्तन खोजिरहेको छ र केन्द्रमा बसेर जनताको टाउकोमा घन बजार्ने, अनियमितता थुपार्ने, भ्रष्टाचार चुल्याउने जति पनि प्रमुख प्रमुख पार्टीका टाउके नेताहरू हुनुहुन्छ, उहाँहरूलाई म यहीँबाट के भन्न चाहन्छु भने अलि होस गर्नुहोस् र आफूलाई परिवर्तन गर्न सुरु गर्नुहोस्। यसरी चल्दैन देश, यसरी देश चल्न सक्दैन र राष्ट्रको आवश्यकतालाई समयअनुसार कसरी सम्बोधन गर्नुपर्छ त्यसलाई मध्यनजर राखेर शासन गर्न सिक्नुहोस्। स्थानीय निकाय भनेको स्थानीय सरकार हो। मुख्य मुद्दा भनेको विकासको मुद्दा हो हाम्रो। हामी स्थानीय जनताले विकास खोजिरहेका छौँ र जसले जिते पनि, जसले हारे पनि, जसले स्थानीय निकाय कब्जा गरे पनि एउटा शब्द याद राख्नुहोस्, त्यो हो इमान्दारिता। यसबाट स्खलन हुनुभयो भने तपाईँहरूको निधारमा पनि अनियमितताको ट्याग लाग्न सक्छ र तपाईँहरू विश्वासबाट विचलन भएर तल आउन सक्नुहुन्छ। धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद विराट टेलिभिजन पत्रकार मित्र बन्धु।
नमस्कार, अहिले हामी विराट टेलिभिजनको निर्वाचन विशेष कार्यक्रममा छौँ। तपाईँहरूलाई निरन्तर रूपमा विभिन्न जिल्लाका विभिन्न नगरपालिका गाउँपालिकाहरूको अपडेट गराउने क्रममा छौँ। यसै क्रममा मोरङको पथरी शनिश्चरे नगरपालिकामा हामी आइपुगेका छौँ। यहाँ अहिले पथरी शनिश्चरेमा रहेको पथरी बहुमुखी क्याम्पसमा मतगणना भइरहेको अवस्था छ। हामी मतगणना स्थलमा छौँ। यहाँ नेपाली काङ्ग्रेसका तर्फबाट मेयरका उम्मेदवार रहनुभएका नगेन्द्र लिम्बू हामीसँग हुनुहुन्छ। सर्वप्रथम उहाँलाई विराट टेलिभिजनको यो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
जस्तो तपाईँ नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्दै गर्दा तपाईँले उठ्नु भएको छ, यहाँका जनप्रतिनिधिहरूलाई एउटा लिड गरेर जस्तो 10वटा वार्डलाई एउटा नेतृत्व गरेर उठ्नु भएको छ होइन। तपाईँका एजेन्डाहरू, तपाईँ अब यो सङ्घारमा हुनुहुन्छ होइन, यो निर्वाचनको यो मत परिणामको अब अन्तिम अन्तिम आउँदै गरेको अवस्था छ, सुरुवाती क्रममा पनि तपाईँले अलिकति थोर बहुतले एउटा पछ्याइरहेको अवस्था छ। तपाईँको खास एजेन्डाहरू के हो? यहाँका त धेरै समस्या छन्, सुकुम्बासी समस्यादेखि लिएर सडकका कुराहरू के छ, त्यसलाई कसरी व्यवस्था तपाईँ जितिरहँदा चाहिँ कसरी व्यवस्थापन गर्ने सोच बनाउनु भएको छ?
म जनताको लागि यहाँ धेरै समस्या छ, सुकुम्बासी समस्या छ, चाहिँ नि सडकको त छोडिदिनुहोस् होइन, सडक त तलै कुरा हो। यहाँको जल्दो बल्दो भनेको समस्या भनेको सुकुम्बासी हो। त्यो सुकुम्बासी हल गर्नलाई मलाई नेपाली काङ्ग्रेसको सिपाही पठाएको छ, मेयरमा टिकट दिएको छ। अब नेपाली काङ्ग्रेसले जित्दै गर्दा यो सुकुम्बासी चाहिँ समस्या हल गर्नेछु।
त्यो हल गर्नको लागि तपाईँसँग के त्यस्ता रणनीति छन् र तपाईँले हल गर्नुहुन्छ त? यहाँ त वर्षौँदेखि एमाले नेतृत्व गरिरहेको थियो, उसले गर्न सकिरहेको छैन भने तपाईँले चाहिँ के त्यस्तो रणनीति तपाईँले के बनाउनु भएको छ त्यस्तो?
हो, पहिले यहाँ समस्या छ, 2036 सालदेखिको समस्या हो। तर यहाँ हाम्रो नेपाली काङ्ग्रेसको स्थानीय सरकार नभएको कारणले र एमालेका साथीहरू थिए, एमालेका साथीहरूले चाहिँ नि सुकुम्बासीलाई भोटको लागि मात्रै उहाँहरूले युज गर्नुभयो। अब म नेपाली काङ्ग्रेसले जित्दै गर्दा यो सुकुम्बासी पहल गर्ने जिम्मेवारी काङ्ग्रेसको हो।
यहाँका आम नगरवासीहरूको इच्छा चाहिँ के छ भने अब विकासका कुरामा हामीले बाहिर पनि कुरा गऱ्यौँ होइन, निकै लामो समयदेखि यहीँ स्थानीय रूपमा राजनीति गर्दै आउनुभएका अग्रजहरूसँग पनि कुरा गऱ्यौँ। यहाँ एकदमै समस्या छ। पथरीमा चाहिँ अब अलिकति एउटा भूगोल पनि, भूगोलको हिसाबमा सहरमै एउटा हाइवेभित्र राजमार्गमै पर्ने भए पनि यहाँ पर्यटनका कुरादेखि लिएर अन्य विभिन्न समस्या छ। यो समस्याका बावजुद तपाईँले अहिले मेयरमा उम्मेदवारी दिएर पनि अब तपाईँ आफूले दाबी गरिरहँदा विजयको नजिक हुनुहुन्छ होइन, यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने सोच बनाउनु भएको छ? अब जस्तो तपाईँले जितिरहँदा चाहिँ अन्य उपविजेता भएका टिमहरूलाई चाहिँ कसरी सँगै लिएर जानुहुन्छ, के छ त्यस्तो सोच?
मतलब अब यो हाम्रो पथरी शनिचर नगरपालिकामा चाहिँ नि अब पर्यटन ऊ छ, जस्तो बेस छ हाम्रो चाहिँ नि परिवेश छ, त्यसलाई हेरेर विकास निर्माण गर्ने पहल म गर्छु, नेपाली काङ्ग्रेसले गर्छ।
हस्, तपाईँलाई धन्यवाद यो विराट टेलिभिजनमा समय दिनुभएकोमा। तपाईँलाई अहिले जुन मतगणना भइरहेछ यो क्रममा तपाईँ अहिले दोस्रोमा हुनुहुन्छ, नेकपा एमाले थोरै मतले लिड गरिरहेको अवस्था छ, तैपनि तपाईँलाई यो मत परिणाम सार्वजनिक हुँदै गर्दा विजयको लागि विराट टेलिभिजनको तर्फबाट अग्रिम शुभकामना व्यक्त गर्दछु।
धन्यवाद।
नमस्कार, हामी निर्वाचन विशेष अन्तर्गत विभिन्न ठाउँको चुनावी कुराकानी गर्ने क्रममा अहिले पथरी शनिश्चरे नगरपालिकामा आइपुगेका छौँ। यो पथरी शनिश्चरे नगरपालिकाको लागि चाहिँ जुन एउटा मतगणना भइरहेछ यो पथरी बहुमुखी क्याम्पस, यहाँ चाहिँ अहिले हामीले विभिन्न दल, तपाईँको स्थानीय मतदातादेखि लिएर यहाँका उम्मेदवारहरूसँग पनि कुराकानी गरिरहेका छौँ। यसै क्रममा चाहिँ पथरी शनिश्चरे नगरपालिका यो जुन का निर्वाचन अधिकृत हुनुहुन्छ खगेन्द्र सुवेदी, उहाँ अहिले मसँग हुनुहुन्छ। निर्वाचन हिजोबाट सुरु, निर्वाचनको यो मत परिणाम मत गण्ने कार्य चाहिँ हिजो 2 बजेबाट सुरु भए पनि एकदमै सुस्त ढङ्गले आइरहेछ। मत परिणाम चाहिँ सार्वजनिक हुन एकदम ढिलो भइरहेछ भनेर बाहिर मतदाताहरूले गुनासो गरिरहँदा यही विषय यही सेरोफेरोमा रहेर हामीले उहाँसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। सर्वप्रथम विराट टेलिभिजनमा तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
यो मत परिणाम सबै सार्वजनिक हुनलाई चाहिँ कति समय लाग्ने भयो त?
होइन, योभन्दा अगाडिको नि इतिहास छ।
योभन्दा अगाडि पनि 7 दिन त लागेकै रहेछ होइन। त्यति समयमा आउँछ यो। अलिकति मतदाता पनि बढेका छन् होइन, पहिलेको भन्दा मतदाता पनि बढेको छ, त्यो हुनाले अब त्यही समयसम्म आउला भन्ने आश गरेको छु।
जस्तो यो किन ढिलो भइरहेछ भन्ने कुरा चाहिँ जनताले अथवा यहाँका मतदाता,
ढिलो भन्नाले त्यस्तो ढिलो त कसरी हुनु र, त्यो मत ठुलो छ, मतपत्रै 52 लहरको छ, झिकझ्याक हान्या हुन्छ, खोज्नु पर्यो, देखाउनु पर्यो। कतिपय त अब अलिक त्यो के संवेदन खाल अलिक एक किसिमको अब निर्णय गर्नुपर्ने खालका नि मत भइरहेको हुन्छन् होइन। त्यहाँ त 6वटा मतपत्र छ, 6वटा मतपत्र एउटै मत ब्यालेटमा 6वटा मतपत्र छ होइन, एउटैमा 6वटा मतपत्र छ नि त। अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष, महिला सदस्य अनि दलित महिला सदस्य अनि खुल्ला सदस्य गरेर जम्मा त 6वटा छ होइन। 6वटा ब्यालेट मतपत्र त्यहाँ छ। अब त्यो गर्दा हेर्नको लागि अब 3-4तिर हाने हुँदा त्यो खोज्न त टाइम लाग्छ। त्यो अब त्यो त त्यत्तिकै अब जबरजस्ती फुत्त गर्ने कुरो भएन। एजेन्टहरू हुनुहुन्छ, उहाँहरूले पनि हेर्न चाहनुहुन्छ, देखाउनु पऱ्यो होइन, देखाउनु त पऱ्यो नि, देखाउनु पऱ्यो होइन। ढिलो आओस् राम्रो आओस् न परिणाम भन्ने चाहिँ हो। अहिलेसम्म राम्रोसँग भइरहेछ, मतगणना राम्रोसँग भइरहेछ। हिजोसम्म मैले 3टा सुरु गरेको थिएँ, हिजो बेलुकादेखि बिहान 2टा, फेरि 3 ठाउँमा, आजदेखि चौथो ठाउँमा नि मैले सुरु गरेको छु मतगणना। गर्दाखेरि अहिले 4 नम्बर वार्डसम्मको गइरहेछ। अब भोलि सायद भोलि बिहानदेखि मत परिणाम आउन, भोलि बिहान दिउँसोदेखि मत परिणाम आउन सुरु हुन्छ भन्ने आशामा छु।
यो मत परिणाम अहिले तपाईँले सार्वजनिक गरिरहँदा कसरी यसलाई कुन उपायबाट अहिले गरिरहनु भएको छ? माइकिङहरू गर्नुभएको छ कि
माइकिङ गरेको छ, दुधिसय प्रत्येक दुधिसय गनेपछि माइकिङ गरेको छ प्रत्येक कोषमा होइन। माइक छ, बाहिर पनि राखेका छौँ एकदम।
मतगणना स्थलको व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ?
मत तपाईँहरूले हेर्न सक्नुहुन्छ, त्यो त हेर्न सक्नुहुन्छ। मतगणना 4 ठाउँ बारेको छ होइन, 4वटा कोठा बेग्ला बेग्लै छ, नमुनै बनाएको छ। 4वटा कोठामा बेग्ला बेग्लै एउटा वार्डको एक ठाउँमा गर्ने त्यो गरेको छ, किनभने उताको आवाज यता नसुनियोस्, ताकि अब त अलमल हुन्छ नि त होइन। अनि एक त दोस्रो कुरो के भने यहाँ कर्मचारी चाहिँ अब यहाँ धेरै कार्यालय छैनन्, सबै कार्यालय विराटनगरतिर होइन, कर्मचारी पाउन चाहिँ अलिक गाह्रो परिरहेछ कि अब एकछिन गर्ने अनि अल्छी अब यो के अब होइन, त्यस्तो पनि भइरहेछ। त्यो त समस्या हो नि त होइन। मतगणना त अब निरन्तर कर्मचारी चाहियो, अनि अब रातभरि एउटैलाई लाउन सकिँदैन। 8-8 घन्टा भने मैले कमसेकम 4 3 3 सिफ्ट भनेपछि मैले कति चाहियो भने 8 दुना 8ले 3 सिफ्ट बनाउनु पऱ्यो। 8 घन्टाको एक सिफ्ट बनाउँदा पनि अलिकति त 3 सिफ्ट हुँदा नि 24 सिफ्ट सेट त बनाउनु पऱ्यो मैले। अब त्यो 24 सेट मैले कहाँबाट बनाउनु? कर्मचारी अब कतै मैले विराटनगर कति सम्पर्क गरेँ, कता गरेँ, अब त्यो त मैले अब गर्दा पनि अब सम्पर्क भइँदैन, अब तैपनि दुःख सजिलो चलाइरहेछ।
एउटा निर्वाचन कार्यालयले निर्वाचन अधिकृतको रूपमा खटाएर पठाएको छ। तपाईँले यो पथरी बहुमुखी क्याम्पसमा भइरहेको यो मतगणनालाई चाहिँ अझ थप व्यवस्थित गरेर चाँडोभन्दा चाँडो, किनभने जनता, मतदाता, आमवासी यहाँका आतुर भएर बस्नु भएको छ आफ्ना जनप्रतिनिधि छान्नको लागि। यो अवस्थामा तपाईँहरूले चाहिँ एकदमै चाँडो ढङ्गले यो मतगणना कार्यलाई चाहिँ व्यवस्थित गर्दै छिटोभन्दा छिटो नतिजा सार्वजनिक गर्नुहोला।
हस्, धन्यवाद, धन्यवाद, हुन्छ।
धन्यवाद तपाईँलाई। नमस्कार, हामी विराट टेलिभिजनको यो निर्वाचन विशेष अन्तर्गत अहिले पथरी शनिश्चरे नगरपालिकामा आइपुगेका छौँ। यो पथरी शनिश्चरे नगरपालिकाको पथरी बहुमुखी क्याम्पसमा अहिले मतगणना स्थलको रूपमा तोकिएको छ। यहाँ 10वटा वार्डकै मतगणना भइरहेको अवस्था छ। यसै विषयमा हामीसँग विभिन्न यहाँका स्थानीय मतदातादेखि लिएर उम्मेदवार प्रतिनिधिहरू समेत हामीसँग जोडिँदै आउनु भएको छ। अहिले नेकपा एमालेबाट उपमेयरकी उम्मेदवार रहनुभएकी देवीमाया काफ्ले हामीसँग जोडिनु भएको छ। उहाँलाई विराट टेलिभिजनको यो निर्वाचन विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
जस्तो हजुर अहिले तपाईँ यो उपमेयरमा उठिरहँदा तपाईँको मत पनि अब आइरहेछ, तपाईँले जितिरहँदा तपाईँको खास एजेन्डा के रहनेछ यो पथरी शनिश्चरे नगरपालिकाको हकमा?
नमस्कार। सम्पूर्ण नगरवासी, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, विभिन्न सङ्घ संस्थाका हामीलाई सहयोग पुर्याउन आउनुहुने सम्पूर्णमा मेरो धेरै धेरै उहाँहरू दुःख गरेर आएर हामीलाई पार्टीलाई जिताउन, जनप्रतिनिधिलाई सघाउन उहाँहरू आउनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब उहाँहरूले हामीलाई मतदान गर्नुभएको छ, काम गर्ने जिम्मेवारी आएछ।
अब गर्ने चाहिँ भनेको चाहिँ अब सम्पूर्ण अब तलमाथि वरपर नहेरी दसैँ वार्डको भएको नाताले दसैँ वार्डमा राज्यले दिएको सेवा र सुविधा के हो, तल माथि वरपर नगरिकन एउटै उसमा राखेर समान दृष्टिले हेरेर काम गर्ने उद्देश्य हाम्रो रहेको छ। विकास निर्माणमा हामी अलि अगाडि भरै गर्नुपर्छ। जिम्मेवारी आएपछि अलिकति जिम्मेवारीको चुनौती हुन्छ, चुनौतीलाई सामना गर्दै यतिखेरको अवस्थामा काम गर्ने जिम्मेवारी आछ। धेरै अगाडिदेखि पार्टीमा खट्दै आयो, अब 36 सालदेखि पार्टीमा रहेर काम गर्दै आयो। अब यतिखेर आएर चाहिँ अब जिम्मेवारी पाइसकेपछि राम्रै गर्नुपर्छ। जे छ त्यहाँ अहिले पनि त्यस्तो भए होइन। उहाँहरू नगर प्रमुख हुनुहुन्थ्यो दिलीप कुमार राईज्यू, उपप्रमुख हुनुहुन्छ यमुना विष्ट बास्तोलाज्यू। उहाँहरूले अब जे जति गर्नुभएको छ उहाँहरूले राम्रै गर्नुभएको छ, नराम्रो होइन। हिजो पनि हाम्रो एकदमै काँधमा काँध हातमा हात मिलाएरै हामी सल्लाह गरेरै हामी कहाँ जाने त यहाँ अभाव छ भनेर उहाँहरूसँग बजेट लिएर गएर विकास निर्माण हामीले गरेका छौँ। र उहाँहरूले गर्दै रहेका, उहाँहरूको कार्यकाल सकिँदा रहेका उहाँहरूका अधुरा ती हामीले पुरा गर्ने वचनबद्धता राख्दै र सबैलाई सम्मान गर्दै जे जति छ राज्यको बजेट त्यसलाई चाहिँ समान दृष्टिले वितरण गरेर भोलिका दिनमा आइसकेपछि अबको अवस्थामा हामीले चाहिँ त्यसरी सेवा उहाँहरूलाई दिने गरी, अब हामीले उहाँहरूको समस्यामा लडिदिने गरी, जुधिदिने गरी, विकास मात्रै होइन अब उहाँहरूको हर क्षेत्र छ, उहाँहरूको समस्या छ, स्वास्थ्य शिक्षा भयो, सबैमा समान व्यवहार गर्दै हामी अगाडि बढ्ने आशा गरेका छौँ। हाम्रो अब टिमै हुँदाखेरि हामीलाई काम गर्न सजिलो र अहिले अब 33,575 अब मतदाता हुनुहुन्छ, उहाँहरूले हामीलाई विश्वास गर्नुभएको छ। हाम्रो अब जित निश्चितै छ भन्ने अब हामीलाई लागेको छ र उहाँहरूको कुनै पनि समस्यामा मलमपट्टि गरेर हामी अगाडि बढ्छौँ भन्ने प्रतिबद्धता जाहेर उहाँहरूका बिचमा हामीले सबै मतदाताका बिचमा गएर सबै आमा बुवा दाजुभाइ दिदीबहिनीलाई हामी अब समान व्यवहार गरेर यहाँहरूलाई लिएर जान सक्छौँ। हामी चाहिँ अब समस्यामा जुधिदिन सक्छौँ भन्ने हामीले विश्वास उहाँहरूलाई दिलाएका छौँ। हामीलाई उहाँले विश्वास गर्नुभएको छ, हामीलाई उहाँहरूले कामको जिम्मा दिनुभएको छ। सबै क्षेत्रमा किसानदेखि लिएर हर क्षेत्रमा चाहिँ विद्यार्थीको क्षेत्रमा भयो, स्वास्थ्य शिक्षा सबै क्षेत्रमा चाहिँ हामी समान गर्छौँ भन्ने प्रतिबद्धता हाम्रो हो सर।
जस्तो तपाईँले यो समानका कुरा गरिरहँदा महिला, दलित, बालबालिका, अब तपाईँको सेक्टर तपाईँले जितिरहँदा उपमेयरको भागमा निकै कामहरू पर्ने गर्छ, महिला न्यायिक समितिका कुरा, यो कुराहरूलाई चाहिँ कसरी तपाईँले म्यानेज गरेर लानुहुन्छ, के सोच बनाउनु भएको छ?
म्यानेज गरेर लाने कुरामा त सर अगाडि पनि अहिले उपमेयरज्यू हुनुहुन्छ, उहाँहरूका मुद्दा मामिला हामी पनि बसेर भरिसक्दो चाहिँ उहाँहरूको हामीले तलै गरिदिएर यहाँनिर चाहिँ मेलमिलाप गर्न मात्रै पठाएका छौँ। मुद्दा मामिलामा हामीहरूले अलिकति समस्यामा जुधेकै हौँ हामी अलि अगाडिदेखि पनि। 54 मलाई मनोनयन गरेर लगेको हो। हसन्द गाविस माधव खतिवडा गाविस अध्यक्ष, जोगेन मण्डल उपाध्यक्ष हुँदाखेरि मेरो 48मा पनि वडा अध्यक्षको आएकोले गर्दाखेरि मलाई त्यतिखेर मनोनयन गरेर लगेको हो। त्यतिखेर पनि हामीले विकासका काम थोरै थियो, त्यतिखेरको रकम थोरै रकम हामी 54 जाँदा 3 लाख थियो, त्यहाँदेखि अर्को 55मा 5 लाख भएर आयो, त्यसलाई विनियोजन गरेरै हामीले चलाएका थियौँ। र त्यसै उसमा चाहिँ मलाई चाहिँ अहिले अलिकति हेर्ने दृष्टि भनेको चाहिँ अब तपाईँलाई चाहिँ हामी अलि मुद्दा मामिला लडिदिने, विकास निर्माणको अलिकति ल्याइदिने, कता कताबाट खोजेर ल्याइदिने भएकोले गर्दा अलिकति मलाई चाहिँ अन्य पार्टीहरूले पनि सहयोग गर्छौँ, हामी लिएर जान्छौँ भनेर उहाँहरूले त्यसरी भन्नुभएको छ। अब परिणाम अब राम्रै आउँछ भन्ने विश्वास छ। अनि मुद्दा मामिलामा लड्ने कुरामा त धेरै चुनौती छन्, चुनौतीलाई सामना गर्नुपर्छ भनेर हामी लागेका छौँ, गर्छौँ होला। जहाँ जति टिम छ हाम्रो, टिमैसँग बसेर हामी तल माथि वरपर गर्दैनौँ होला भन्ने चाहिँ प्रतिबद्धता चाहिँ हामीले त्यसरी प्रतिबद्धता गरेका छौँ।
जस्तो तपाईँभन्दा अगाडि यमुना विष्ट बास्तोलाजी हुनुहुन्थ्यो उपमेयरमा, त्यसै गरी मेयरमा दिलीप राई हुनुहुन्थ्यो। उहाँहरूको कार्यशैलीप्रति त यहाँका केही आमवासीहरू अलिकति चिन्तित हुनुहुँदो रहेछ, उहाँहरूले खास काम गर्न सक्नु भएन, सबैलाई समेट्न सक्नु भएन भन्ने कुरा छ। यो कुरालाई चाहिँ तपाईँले विगत 5 वर्ष फर्केर अगाडिको कुरालाई फर्केर हेर्नुपर्दा कसरी हेर्नुहुन्छ अघिल्लो कार्यकाललाई?
होइन, त्यो पनि झुटो आरोप हो होला भन्ने मलाई लाग्छ। किन लाग्छ भन्दाखेरि उहाँहरूसँग बसेरै हामी विकासमा अगाडि गयौँ। मेयरज्यूसँग पनि हामीले बसेर यहाँनिर अभाव भयो छुटो यहाँ भनेर भन्दाखेरि उहाँले बजेट पार्नु भएको छ। तल तल कलभर्टहरू बनेका छन्। अहिले भर्खरै विशाल सामुदायिक उपभोक्ता समूहको एउटा हामीले चाहिँ 4.5 हेक्टरमा एउटा वन बनाएका थियौँ 57मा। त्यसको अध्यक्ष म 18 वर्ष भयो बसेको थिएँ। 18देखि एउटा अफिस घर पनि थिएन, सानो हातले बनाएको वन हो। त्यो वनमा एउटा अफिस घर पनि नभइसकेपछि अनि मेयरज्यूले नै अब यो सालको अब 4 लाख लगाइदिनु भयो, हामीसँग 1 लाख मात्रै थियो। त्यो भवन बन्यो। त्यहाँदेखि उता अलिकति परतिर एउटा कलभर्टको अभाव थियो, त्यहाँनिर लगाइदिनु भयो 5.5 लाख पैसा, त्यो कलभर्ट भन्यो। यहाँनिर अभाव छ भनेर भन्दाखेरि त्यो लगाइदिनु भएको छ। अहिले पनि राम्रो छ, उहाँहरू साथसाथै हुनुहुन्छ, हामीलाई सघाएर हिँड्नु भएको छ, साथसाथै हुनुहुन्छ। उहाँहरूसँग हाम्रो मनमुटाबी भएन। 5 वर्ष हेर्दाखेरि उहाँहरूले भएको बजेटलाई सदुपयोग गरेर लानुभयो। मलाई लाग्छ दुरुपयोग भएन। उहाँहरूको अब कार्यकाल हेर्दै हामी जहाँ जति त्यसै गरी अगाडि बढ्छौँ, कमी कमजोरी भएको छ भने त्यसलाई सुधारेर अगाडि जान्छौँ। त्यो चाहिँ त्यस्तो चाहिँ अलिकति झुटो आरोप हो कि भन्ने लाग्छ, किनकि उहाँहरू साथमै हुनुहुन्थ्यो, हामीसँग नराम्रो कहिल्यै भएन, हामी साथैमा गयौँ, अहिले पनि साथैमा हुनुहुन्छ। उहाँहरू सँगसँगै हिँडिराख्नु भएको छ, घर दैलो गर्दा सँगसँगै हुनुहुन्छ। यस्तो भयो यहाँ छैन भनेर भन्दाखेरि अभाव भएकोलाई निरीक्षण पनि नगरिकन दिनुभएको छ। एकैचोटि सम्पन्न गर्ने बेलामा अब अन्तिममा अनुगमनमा जानुभएको छ। त्यसरी हामीले कहिले पनि उहाँहरूले दिनु भएन, हामी दुःखी भयौँ, हामीले पाइनौँ भन्ने चाहिँ मैले सुनेको छैन। हामी पनि घर दैलोमा हिँडेका छौँ, अरू समस्यामा जुधेका छौँ। हिँड्दै जाँदा अहिले पनि हिजो पनि हामी त्यहाँ जाँदा त्यो 2 नम्बरको पर एकजना सिमखडा भाइ हुनुहुन्थ्यो, उहाँको हातखुट्टा भाँचिएको रहेछ। मैले आएर दिलीप कुमार राईज्यूलाई त्यहाँ भेटेर, अहिलेको मेयरज्यूलाई भेटेर मैले त्यहाँनिर समस्या रहेछ, यसो मजदुरी गरेर खानु हुँदो रहेछ, 10,000 चाहिँ दिनु न त सर भन्दा बुधबार पठाइदिनु निवेदन भनेर भन्नुभएको छ। उहाँसँग नराम्रो कहिले भएन। हामी उहाँ मेयर उपमेयर हुनुभन्दा अगाडि पनि राम्रो चिनजान हो, पार्टीमा सँगै रहेर काम गरेको हो। त्यस्तो चाहिँ मैले भेटेको छुइनँ।
जस्तो तपाईँले भनिरहँदा यहाँ कलभर्ट बनाउनु, बाटो बनाउनु, रोड बनाउनु मात्रै त विकास होइन होला। यहाँ समग्र जनस्तरमा उहाँहरूको क्षमता, महिलाका अभिवृद्धिका कुरा, बालबालिकाका कुरा, अनि यहाँ त्यो जुन हस्पिटल एउटा राम्रो खालको हस्पिटल छैन, हस्पिटलका कुरा, अब क्याम्पस शिक्षाका कुरामा अलिकति यहाँ क्याम्पसहरूमा अगाडि छ। जस्तो यो कुरा आम कुरामा त पछि नै पर्यो नि त, 5 वर्षको लागि त पछि नै पर्यो नि त, त्यसमा त पहल केही भएन नि त।
त्यस्तो पनि होइन होला सर। किन त्यस्तो होइन होला भन्दा शिक्षा स्वास्थ्य सबै हेरेको छ। मदन प्रतिष्ठानमा अब त्यस्तो अलिक आर्थिक अवस्था कम्ती भएका विद्यार्थीहरूलाई शिक्षा छ, त्यहाँ त्यो रकम छुट्टिएको छ। अब यतातिर समस्या भएका तल अलिकति महिलाहरूको बिचमा त्यो महिला लक्षितको वर्गको सिपमूलक कार्यक्रम छ, अनि त्यो सञ्चालन भइरहेको छ। काहीँ सिलाइ कटाइ छ भने, काहीँ के छ बुटिङ छ, काहीँ के छ भने त्यो कार्यक्रम चलिरहेको छ। त्यो त्यसरी आरोप त लाग्छ सर। अब काम गर्दै जाँदाखेरि कामका दौरानमा, कामका उकाली ओह्रालीमा धेरै आउँछन्, त्यस्ता चुनौती हुन्छन्। उहाँहरूले त्यसरी त्यसो गर्नुभयो, अब हामी त्योभन्दा राम्रो गरेर जान्छौँ भन्ने विषयमा त अब रकम कति हो पुगेको छ, कुना कन्दरा कलबोट मात्र नभएर लक्षित वर्गका सबै ठाउँ पुगेको मलाई लाग्छ होला। अब सबै सन्तुष्ट त हुँदैनौँ, अब जे गरे पनि सन्तुष्ट भए पनि हामी के भन्छौँ अरे, जनता भनेको जन्मिँदै रुन्छौँ अरे। त्यो भनेको जन्मिँदै रुँदाखेरि चाहिँ किन रोको भन्ने भन्दाखेरि असन्तुष्टि भइरहेको, अभाव भइरहेको हुन्छ अरे। त्यो बच्चा रुँदाखेरि अब अहिले हामी जनताका बिचमा जान्छौँ, यो भएन ऊ भएन भन्नु स्वाभाविक हो। आखिर त्यहाँ रकम जे जति छ त्यति त विनियोजन गर्ने हो। अब त्यो त्यहाँ राज्यले नदिएदेखि बाहिरबाट ल्याएर त गर्न सक्ने अवस्था हुँदैन। कसैले पनि घरबारी बेचेर त्यसरी गरेको अवस्था पनि छैन। राज्यले ल्याएको चाहिँ सदुपयोग गरेर चलाउनु नै भएको छ भन्ने लाग्छ। हामी पनि सल्लाहमै छौँ, त्यसमा पनि हामी वार्ड उसमा पनि वार्ड योजना तर्जुमा पनि बस्छौँ, कहिले नगर सभामा पनि बोलाउनुहुन्छ, हामी आउँछौँ। अब मलाई चाहिँ त्यस्तो लाग्दैन, त्यो त हुन्छ अरे नि त सर। अब भात चामल छैन, चामल देऊ न भन्दाखेरि चामल दियो, अब कहिले पकाएर खानु पकाइदेऊ न भन्ने पनि कुरा हुन्छ अरे। अभाव चाहिँ खड्किरहन्छ सर। अब हामी ऊ चाहिँ हुँदैनौँ, सन्तुष्टि चाहिँ हुँदैनौँ, असन्तुष्टि नै हुन्छौँ अरे। त्यो चाहिँ अब सकिँदैन होला, त्यस्तो सन्तुष्ट त सबै हुँदैन, तर त्यो भए अनुसारको चाहिँ वितरण गरेर उहाँहरूले चलाउनु भएको छ भन्ने चाहिँ लाग्छ। त्यस्तो अभाव चाहिँ भयो, रकम जे जति हो त्यति नै गर्नु पर्यो, त्योदेखि बेसी त गर्न सक्ने अवस्था हुँदैन होला सर। मलाई लाग्छ उहाँहरूसँग त्यस्तो कमी भयो। अब त्यो कमीलाई चाहिँ होइन, त्यसलाई हेर्दै जाँदा छुटेका अधुरा रहेका, अधुरा भन्दा पनि उता अरू अधुरा रहेका पुरा गर्दै गएर चाहिँ अरू नयाँ योजना पनि लानुपर्ने हुन्छ। त्यसै गरी उहाँहरूसँग पनि सल्लाह लिँदै हाम्रो प्रतिबद्धता त्यही नै भएको छ। जनताका बिचमा जाने कुरामा सर अभाव त हुन्छ, किनकि रकमकै अभाव हुन्छ सबैभन्दा ठुलो। सरले भन्नुभयो विकास बाटो र कलभोट मात्रै होइन, अब शिक्षा स्वास्थ्य छैन भनेर भन्नुभयो, महिला लक्षित वर्गमा त्यहाँ गएको छ रकम कलम, किनकि रकम दिँदाखेरि सकिन्छ अनि सिप दिनुपर्छ, सिपले बाँच्ने हो भन्ने आधारमै उहाँहरूले वितरण गर्नुभएको छ। त्यसमा चाहिँ म चाहिँ अब त्यस्तो उहाँहरूले चाहिँ गर्नु भएन, हामी चाहिँ गर्न आएका भन्ने कुरा हुँदैन। उहाँहरूसँग पनि साथ सहयोग लिँदै, सबैसँग साथ सहयोग लिँदै, तपाईँ चाहिँ यता तपाईँ उता नभनिकन सबैको साथ सहयोग चाहिन्छ। अहिले विश्वास गरेर उहाँहरूले पठाउनु भयो भने भोलि म तपाईँलाई चिन्दिनँ, तपाईँको जान्दिनँ, तपाईँको समस्या हेर्दिनँ भनेर चाहिँ भन्न चाहिँ म सक्दिनँ होला, हामी सक्दैनौँ होला, हाम्रो टिमले भन्दैन होला भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ। किनकि हामी त्यो जनप्रतिनिधि यहाँ भएर नआउँदाखेरि पनि हामी त्यो मलमपट्टि सकेसम्म गरेका छौँ भन्ने लाग्छ मलाई चाहिँ, त्यो लाग्छ। अब भोलि गर्ने दिनहरूमा गर्छौँ भनेर भन्दै जाँदा पनि कामका उकाली ओह्रालीमा कमी कमजोरी त हुन्छ सर, अभाव त खड्किन्छ सर, अभावहरू त भइरहन्छ। हामी यहाँ पथरी हरबर देख्छौँ, तल हुनेले हरबर देख्छौँ, तर पथरीमै पनि हामी गर्दै हेर्दाखेरि अभाव छ। त्यहाँ चाहिँ के भएर अभाव भयो भन्दाखेरि पुगेन नि त सर विनियोजन, यो आर्थिक वर्षमा गरौँ, अर्को आर्थिक वर्ष गरौँ, अभाव त खड्किरहन्छ। त्यो चाहिँ अब पुरा गरेरै हामी भएको चाहिँ सदुपयोग गरेर, दुरुपयोग नगरिकन सदुपयोग गरेर चाहिँ लिएरै जान्छौँ र खुसी नै राख्छौँ होला, जहाँ जति समस्यामा जुधिदिन सक्छौँ होला भन्ने चाहिँ त्यस्तै लाग्छ सर।
हस्, तपाईँले एकदमै राम्रो सोच गरेर यो म जनताहरूको लागि काम गर्छु भन्ने एउटा अठोट लिनु भएको छ। तपाईँलाई शुभकामना। तपाईँले जितिसकेपछि 5 वर्षका लागि तपाईँ निर्वाचित भएर आइरहँदा समग्र पथरी शनिश्चरे नगरवासीहरूको लागि हकहितमा उहाँहरूको जनताका समग्र समस्याका विषयमा मलमपट्टि लगाउने काममा चाहिँ तपाईँहरू जुझ्नुहोस्। यो मेरो यो तेरो नभनिकन काम गर्नुहुन्छ भन्ने आशा राखेको छु। तपाईँहरूलाई विजयको लागि अग्रिम शुभकामना।
धन्यवाद सर, धन्यवाद।
नमस्कार, हामी विराट टेलिभिजनको यो निर्वाचन विशेष कार्यक्रम अन्तर्गत अहिले पथरी नगरपालिकाको पथरी बहुमुखी क्याम्पसमा आइपुगेका छौँ। यहाँ मतगणना भइरहेको अवस्था छ। यहाँ पथरी शनिश्चरे नगरपालिकाको 10वटा वार्डकै यहाँ एकमुष्ट अहिले मतगणना भइरहेछ। 4वटा वार्डको एकचोटि मतगणना भइरहेको भनेर हामीले निर्वाचन अधिकृत खगेन्द्र सुवेदीसँग पनि कुराकानी गरिसकेका छौँ। त्यसै गरेर अहिले निर्वाचन विशेष अन्तर्गत हामी यहाँका वडावासी समग्र मतदातादेखि लिएर उम्मेदवारसँग पनि कुराकानी गर्ने क्रममा छौँ। अहिले हामीसँग नेपाली काङ्ग्रेसबाट उपमेयरकी उम्मेदवार कविता पराजुली जोडिनु भएको छ। उहाँलाई विराट टेलिभिजनको यो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद, नमस्कार।
तपाईँ जस्तो नेपाली काङ्ग्रेसबाट उपमेयर उठिरहँदा तपाईँका जित्ने आधारहरू के के थिए होइन? तपाईँले यहाँ उपमेयर भएर आइसकेपछि के के गर्छु, पथरी शनिश्चरे नगरपालिकामा के काम गर्छु भनेर चाहिँ उपमेयरको उम्मेदवारी दिनुभयो?
धन्यवाद। म पथरी शनिश्चरे नगरपालिकामा विगत सामाजिक क्षेत्रमा भनौँ, एउटा व्यापारिक क्षेत्रमा एउटा दिदीबहिनी बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष 3 कार्यकाल रहेर विभिन्न पदमा रहेर अध्यक्ष हुँदै अहिले मनोकामना साकोसमा एकीकरण गरेर उपाध्यक्ष पनि छु। उद्योग वाणिज्य सङ्घमा 3 कार्यकाल रहेर व्यापारीहरूको हक हितको निम्ति सदैव पनि के अरे उठान गरिरहेको, व्यापारीहरूको हक हितको निम्ति लडिरहेको छु। र यहाँ विभिन्न सामाजिक घटना जस्तै हाम्रो एकजना महिला नेत्री रिना महिला बहिनी हुनुहुन्थ्यो, हाम्रो व्यापारी बहिनी हुनुहुन्थ्यो। व्यापारी बहिनीको निम्ति महिलाको न्यायको निम्ति सडकमा आन्दोलन गर्न र त्यसको लागि हामीले प्रशासनसँग के अरे उहाँको न्यायको निम्ति लड्दा सङ्घर्ष समितिको संयोजक रहेर पनि काम गरेको छु। पथरी जेसिसको संस्थापक इबिपी भएर पनि यहाँ जेसिसलाई जन्माउन एउटा महत्त्वपूर्ण भूमिका योगदान पनि गरेको जस्तो जहाँसम्म लाग्छ मलाई। र यहाँ बिमारी, दुखी, पीडित, गरिबहरूको लागि सदैव अगाडि नै बढिरहेको छु। र अब यसमा अहिले अब उपमेयरको उम्मेदवार हुँदै गर्दा मैले पनि अब यो सामाजिक क्षेत्रमा रहेर अझै पनि एउटा के अरे जनताको माझ, जनताको मान्छे व्यक्ति भएर जनताको पक्षमा चाहिँ रहेर जनतालाई चाहिँ समाजसेवा गरेर जनताका लागि केही गरौँ भन्ने उद्देश्यको साथ उपमेयरको उम्मेदवार पनि दिइरहेको छु।
जस्तो तपाईँ भन्दा अगाडि नेकपा एमाले कि यमुना विष्ट बास्तोला हुनुहुन्थ्यो उपमेयरमा, लगायत मेयरमा दिलीप राई हुनुहुन्थ्यो, लगायत उहाँहरूले 5वटा वडा जितिरहेको अवस्था थियो। त्यो कार्यकाललाई तपाईँले 5 वर्ष अगाडिको कार्यकाललाई हेर्नुपर्दा कसरी हेर्नुहुन्छ, के के विकास भयो यहाँ?
होइन, विकासका कामहरू त भइरहनु भएको छ। सबै कुरा अब सबै थोक समग्रमा उहाँहरूले गरेका कुरा कतिपय कुरा अब राम्रा पनि होलान्, कतिपय नराम्रा पनि होलान्। नराम्रा कुराहरूलाई उहाँहरूले विकासका कुराहरू गर्दै जानुभएका कुराहरूलाई चाहिँ पूर्ण अपुरा जति काम छन् पुरा गर्ने र यहाँ हाम्रो उपप्रमुख दिदीले योभन्दा अगाडि गर्नुभएको नगर्नुभएको होइन, धेरै काम गर्नुभएको छ। उहाँले गर्नुभएका कामहरूलाई पनि आदि अपुरा रहेका कामहरूलाई पनि पुरा गर्दै र सम्पूर्ण नगरका नेतृत्वमा आउनुभएका दसैँवटा नगरबाट नेतृत्व लिएर आउँदै गर्नुभएका व्यक्तित्वहरूका अपुरा कामहरूलाई पनि पूर्ण रूपमा चाहिँ साथ दिएर के अरे पुरा गर्ने पनि एउटा प्रण पनि लिएको छ।
जस्तो उपमेयर भइरहँदा तपाईँको जिम्मेवारी चाहिँ के के हुन्छन् त? अब पथरी नगरपालिकाको उपमेयर भइरहँदा, जितिरहँदा तपाईँको जिम्मेवारी के हुन्छन्?
जिम्मेवारी भनेको अब बजेट योजना तर्जुमामा भाग लिने, अब जस्तै अब न्यायको कुरा, बालबालिकाले शिक्षाको कुरा, स्वास्थ्य क्षेत्रको कुरा, प्रत्येक लगभग जिम्मेवारी धेरै नै हुन्छन्। ती जिम्मेवारीहरू चाहिँ एकदम सहकार्य गरेर म व्यक्ति एउटा पार्टीले नेतृत्व दिए तापनि पथरी शनिश्चरे नगरपालिकाको उपमेयरको उम्मेदवार बन्ने हो, उम्मेदवार त्यो ठाउँमा पुग्ने हो। पथरी शनिश्चरे नगरभरिले जनताले दिएको भोटले उपमेयर हुने हो। त्यो भएको कारणले गर्दा सम्पूर्ण नगरवासीको हितमा, बालबालिकाको हितमा, स्वास्थ्य क्षेत्रको उसमा रहेर चाहिँ काम गर्नेछु।
तपाईँले अबको नेतृत्व गरिरहँदा यहाँका महिला, बालबालिका एवं तपाईँको पछाडि पारिएका व्यक्तित्व महिलाहरूका लागि एवं दलितका मुद्दामा, यो मुद्दामा काम गर्नको लागि चाहिँ तपाईँले के सोच बनाउनु भएको छ त?
सर्वप्रथम त महिलाहरूको विषयमा भनेको पीडित भएका महिलाहरू, विपन्न महिलाहरू, कतिपय विपन्न महिलाहरू छन्, न्यायको निम्ति न्याय माग्न जाँदै गर्दा उहाँहरूसँग मुद्दा लड्नको लागि आफूसँग के अरे प्रशस्त के अरे आर्थिक अभावको कारणले पनि उहाँहरूका न्यायहरू पछाडि परिरहेछन्, उहाँहरू अन्यायमै परिरहनु भएको छ। त्यसको लागि चाहिँ नगरबाट चाहिँ निःशुल्क चाहिँ न्यायको लागि माथिल्लो निकायसम्म जाने गरी साथ दिने पनि प्रतिबद्धता गरेको छु मैले। र दलितका विषयमा दलितहरूलाई चाहिँ उहाँहरूलाई परेका पिर उहाँहरू अन्यायमा परेका कुरा हरेक कुरा चाहिँ आफू म पनि त्यो ठाउँमा बसेर मलाई परेको भए मैले के म कस्तो अनुभव गर्ने थिएँ भनेर चाहिँ साथ दिएर जाने। र बालबालिकाको क्षेत्रमा विपन्न बालबालिकाहरूलाई, पीडित बालबालिकाहरूलाई पनि आर्थिकका कारणले चाहिँ कुनै पनि न्यायको ढोका ढकढकाउन जान अभाव भयो भनेदेखि नगरबाट पाउने आफूले सक्दो सहयोग गरेर भए पनि उहाँहरूलाई चाहिँ न्याय दिलाउने पनि मैले एउटा अठोट लिएको छु।
जस्तो तपाईँ अब 5 वर्षको लागि निर्वाचित उपमेयर भएर गइरहँदा तपाईँले आम नगरवासीहरूलाई दिने सन्देश के हो र कविता पराजुली उपमेयर भएर गइरहँदा यो कुरामा ढुक्क हुनुहोस्, म तपाईँहरूको लागि हो आएको हो भन्ने कुरामा के कुरामा विश्वास दिलाउन चाहनुहुन्छ?
सम्पूर्ण पथरी शनिश्चरे नगरवासी, दसैँवटाका नगरवासीहरूलाई म एउटा के सन्देश दिन चाहन्छु भने, म कविता पराजुली पार्टीले एउटा ठाउँ दियो, तर पनि तपाईँहरू जनताको व्यक्तित्व भएर तपाईँहरूका मेरो नातावाद र किर्तावादलाई अन्त्य गरेर पक्षपात नगरिकन निष्पक्ष तरिकाले निष्पक्ष जनता उहाँहरू चाहिँ जनता जनार्दन सम्पूर्ण मेरो व्यक्तित्वहरू हो। म पार्टीगत र व्यक्तिगत स्वार्थभन्दा टाढा रहेर चाहिँ सम्पूर्ण जनताहरूको चाहिँ निष्पक्ष तरिकाले न्यायको मूर्ति भएर न्याय दिलाउने पनि म प्रतिबद्धता र तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। कुनै पनि अन्याय परेर तपाईँहरू न्यायको ढोका ढकढकाउँदै गर्न आउँदा पथरी शनिश्चरे नगरपालिकामा कविता पराजुली नेपाली काङ्ग्रेसको नेतृत्वमा मत दिएर चाहिँ हामीले गलत गरेछौँ भन्ने कुनै दिन पनि तपाईँहरूले कुनै समय पनि नभनिकन निर्धक्क साथ सही व्यक्तिलाई चाहिँ नेतृत्व हामीले दिएछौँ भन्ने एउटा तपाईँहरूलाई त्यो सन्देश पनि दिन चाहन्छु। म व्यक्तिको होइन, जनताको व्यक्ति भएर तपाईँहरूको काम र सेवा गर्नेछु भन्ने पनि तपाईँहरूलाई एउटा विश्वास दिलाउन चाहन्छु।
हस्, धन्यवाद। तपाईँले विराट टेलिभिजनमा आएर यो समय दिनुभएकोमा तपाईँ लगायत तपाईँका सम्पूर्ण टिमहरूलाई चाहिँ यो पथरी शनिश्चरे नगरपालिकाको यो अहिले मतगणना भइरहेछ, यसको लागि चाहिँ तपाईँको विजय सुनिश्चित होस् भन्ने यो टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट शुभकामना दिन चाहन्छु।
हजुर, तपाईँलाई पनि धन्यवाद। तपाईँहरू आइदिनु भयो, हाम्रा कुराहरू जनतामाझ पुर्याइदिनु भयो। कतिपय हाम्रो नगरवासीहरूलाई त थाहा पनि छैन होला, उहाँहरूको पनि सबैले थाहा पाउनुहोस्। सम्पूर्ण नगरवासीहरूलाई धन्यवाद, साथै हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस् त, धन्यवाद। जय नेपाल।
विराट टेलिभिजनको यो निर्वाचन विशेष कार्यक्रममा अहिले हामी पथरी नगरपालिकाको पथरी बहुमुखी क्याम्पसमा हामीले यो निर्वाचन विशेष कार्यक्रमको छायाङ्कन गरेका छौँ। यो छायाङ्कनका क्रममा हामीले यहाँका मेयर, उपमेयर सहितका अन्य उम्मेद्वार तथा यहाँका मतदाता स्थानीयवासीहरूसँग कुराकानी गर्ने गऱ्यौँ। तपाईँ सम्पूर्ण दर्शकहरूलाई हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ धन्यवाद दिँदै यो कार्यक्रम यहीँ सकिएको घोषणा गर्दछु। नमस्कार।